गाह्रो भयो दिदी।
अब यहाँ खाना बनाउनु पर्ने। अहिले मेरो डक्टरले ट्रिटमेन्ट गर्दैन, उकालो ओह्रालो हिँड्नु बन्द भनेको थियो कि।
हिँड्न नसकेर बिजोग भयो। ल ल ठेलो।
ल दर्शकबिन, यहाँ लोकलको सुप है।
आगोमा पकाउनुको मजा अर्कै छ हो।
उमेरमा चाहिँ हर्क साम्पाङ मेयरज्यू चाहिँ कान्छो नै हो। उहाँको एकदम राम्रो सोच विचार एकदम राम्रो छ है।
हजुर,
यस्तो नीतिहरू कसैले ल्याउनु पनि सकेको थिएन हाम्रो धरानमा त, कुनै मेयरले पनि ल्याएको थिएन र उहाँले ल्याउनु भएकोमा धेरै धन्यवाद दिन्छु उहाँहरूलाई चाहिँ होइन।
अवश्य अवश्य। हो,
एकदम बेस्ट हो। अब किनभने म त यहीँ रत्नचोकमा जन्मेको हो, 17 नम्बर वार्डमा जन्मेर आजसम्म मैले देखेको थिइनँ यस्तो योजनाहरू ल्याएको।
तपाईँ धरानमै जन्मिनु भएको?
म धरान।
अब हामी चाहिँ सकेको पो। ए आमा,
हजुर,
यो क्याम्पमा कति बसिन्छ होला?
अब हामी 2 दिन।
त्यसो भने यो सामान्य यो खोलामा त यति मेहनत लाग्ने रहेछ, यति आइडिया लाउनु पर्ने, यति बालुवा के अरे बल गर्नुपर्ने रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब यो भरि हुन्छ अहिले एकछिनमा।
यो भरि हुन्छ है।
हामी 13-14 जनाको ग्रुपमा टुचन लाउनेले टुचन लाउँदै अगाडि बढिराखेको छ, फेरि फिनिसिङ गर्ने टोलीले फिनिसिङ गरिराखेको छ। फेरि हामी चाहिँ टुचन लाउनेले पाइप पनि मिलाइदिनु पर्ने हुन्छ, सबै ठिक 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 मिलाइदिनु पर्ने हुन्छ।
गाह्रो भयो दिदी।
अब यहाँ खाना बनाउनु पर्ने। अहिले मेरो डक्टरले ट्रिटमेन्ट गर्दैन, उकालो ओह्रालो हिँड्नु बन्द भनेको थियो कि।
हिँड्न नसकेर बिजोग भयो। ल
यहाँ फेरि खाना फेरि यहाँ मैले यही ठाउँ मन परायो, राम्रो पनि रहेछ। तर यो उकालोले चाहिँ मरिने झन्डे वीर चाहिँ नाम त्यसै राखे, के वीर हो यो नाम
यो ठाउँ चाहिँ कुन ठाउँ हो त दिदी?
यो के हो भाइ? उहाँलाई थाहा छ।
यो त फुलबारी।
फुलबारी।
फुलबारीको डाँडा झन्डे।
फुलबारीको डाँडा,
यो त फुलबारी हुनुपर्ने त, यो भिरै भिर छ त।
फुलबारी तर भिरै भिर छ। फुलबारी उनको माथि हो नि त, माथि हो
यो त
फुलबारी त यति
क्या, मौसममा फुल्ने हो क्या, यहाँ चाहिँ मौसममा मात्रै फुल्छ क्या।
भिरै भिर छ। अब तल गएर तल कुखुरा काट्नु थाल्यो विमलाहरूले, पकाउ पकाउ है, म त बिस्तारै
भनेपछि आज चाहिँ के को लागि खास छ भनिदिनु त यो पनि।
आज हाम्रो यहाँ पानीको भाइहरू होइन, यहाँ यो झन्डे भिरमा काम गर्ने, एकदम डेन्जर ठाउँमा काम गर्ने चाहिँ मेरो बहिनीले साथीले हङकङबाट सरिता नै हो। लु म त त्यहाँ खाना खुवाउँछु भन्नुभयो, रहर पनि लाग्यो है, ल ल ल भनेर उहाँले देख्नु भएर उहाँहरूले आफै चुज गरेको, मैले चाहिँ भनेको होइन, उहाँले नै कमला त्यहाँ लगिदेऊ है भाइहरूलाई, दाताले भनेर आएको नि।
ए, दाताले त्यसो भन्नुभयो।
अब दाताले भनेको त फेरि अहिले क्यामेराले थाहा पाउँछ, फोटो खिचेर पठा पनि भन्छ मलाई होइन। अब मैले नै खिचेर पनि पठाउनु पर्छ, अनि खुवाउनु पऱ्यो फेरि पछि।
अनि यो बाटो अप्ठ्यारो रहेछ,
बाटो यहाँ भाइले समात्दै लाँदै हुनुहुन्छ। अनि त्यो बाटो खिच्नु न, उहाँ कस्तो छ त यो खुट्टाको हिजो जस्तै।
बाटो त खतरा रहेछ नि त। नि तपाईँ फेरि घुँडाको समस्या होइन, यो बाटो हिँड्नु मुस्किल भयो।
अब गएर म लु तपाईँ जानु, यहाँ यहाँ लाज हुन्छ है, नखिच्नु है।
चार पाउ चार पाउ चार
अब तल तल
चार पाउ आउँदै हुनुहुन्छ क्या दिदी।
अब जाउँ, आउनुहोस्।
चार पाउ नि, चार पाउ त हो नि।
ल ल, खानेपानीका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई दाताले यसो अझ हौसला, छिटोभन्दा छिटो राम्रो काम, बेस्ट काम अझै पनि उहाँहरूले गरून्, जेन्युन काम गरौँ भनेर गरून् भनेर चाहिँ विदेशबाट त दाताहरूले चाहिँ आर्थिक रूपमा पठाइदिएर चाहिँ खाना खानु भनेर पठाइदिनु हुँदो रहेछ।
लु आउनुहोस् है, आउनुहोस्। यहाँ भाइले
त्यो खाना म्यानेजमेन्टको लागि चाहिँ यति बेला उहाँ आउँदै गर्दाखेरि यो बाटो एकदम अप्ठ्यारो रहेछ। यहाँ साथीहरू कराउँदैछन् किनभने अप्ठ्यारो छ नि त होइन, बाटो अलिक ढुङ्गा लड्न सक्छ भनेर साथीहरू। यो फुलबारीको पूर्वपट्टिको भागमा यति बेला हामी छौँ। यो निकै अप्ठ्यारो ठाउँ रहेछ। दिदी चाहिँ माथि चार पाउ हिँडेर आउँदै हुनुहुन्छ यहाँ, कमला दिदी चाहिँ। हामी चाहिँ अलिक अगाडि जाँदैछौँ है। ल दर्शकबिन, हामी खानेपानी कर्मचारीहरूको क्याम्पतर्फ जाँदैछौँ। ओहो ल क्याम्प अब भने चाहिँ हामीले तल देख्न पायौँ अलिकति। ल क्याम्पतर्फ जाँदैछौँ हामी। ल आज चाहिँ विशेष गरेर चाहिँ खानेपानीका साथीहरूलाई चाहिँ लोकल कुखुरा चाहिँ पठाइदिनु भएको छ भन्ने छ दाताले। त्यो चिज लिएर चाहिँ यति बेला कमला दिदी यो फुलबारीको यता आइपुग्नु भएको छ। फेरि पनि म भन्न चाहन्छु, के भन्न चाहन्छु भनेदेखि उहाँहरूले अझ राम्रो काम गरून्, जेन्युन काम होस् भन्नुको लागि चाहिँ नि उहाँहरूले यसरी जति पनि काम गर्दै गर्नुहुने खानेपानीका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि पठाइदिनु भएको छ। ए ल भाले त ल साथीहरू हो रहेछ नि यार। ए ल भाले,
ओ ल हेर्नुहोस् त रातो भाले, रातो भाले कोया कोया सुत्केरीलाई कोया होइन, यहाँ आफै खाने हो।
ए ल ल
सुत्केरी अब मोटाउने होइन।
ल रातो रातो भाले,
ल ल रातो भाले ढले छ कि काली छ हजुर? त्यो ढल्यो काली छ कि क्या हो? होइन नौसिङ्गे। रातो भाले नौसिङ्गे।
ओहो रातो भाले। ल साथीहरू उहाँहरूको यो क्याम्प रहेको छ। यो चाहिँ यो क्याम्प यसपालि चाहिँ निकै गजबको क्याम्प राख्नु भएको रहेछ। ल ओहो होइन लु हौ सर नमस्कार है।
नमस्कार हजुर।
यो के हुँदैछ यहाँ चाहिँ खास?
यहाँ चाहिँ आज नानाहरूको तर्फबाट रातो भाले पो यहाँ सुप खाने कुरो हुँदैछ।
ए ओहो कस्तो छ, बलियो कतिको रहेछ?
बलियो छ भालेहरू, अलिक बलियो हुँदैन के।
हो कतिवटा हो यो भाले चाहिँ?
आज दुईटा छ रातो भाले,
ओहो आज सुप पुग्ला त यसले
पुग्छ नि, किन नपुग्नु र।
हो र? ए ल यहाँ के बनाउँदै हुनुहुन्छ फेरि तपाईँले चाहिँ?
अब यहाँ तपाईँको यसो एउटा चुल्हा जुगाड गर्नु पर्यो सर।
ए तीन चुला?
हजुर,
ल चुला जुगाडतिर लागिराख्नु भएको छ। के हुँदैछ यहाँ तल चाहिँ खास चाहिँ?
त्यहाँ चाहिँ त्यो टुचन लाग्दैछ सर। यहाँ मेलो ठ्याक्कै यहाँ आइपुगेको छ कि बाहिरको।
ए ए ल गजबको।
अब घामपानीले रोक्दैन, धुर्का सेक्दैन भने चाहिँ त्यहाँ किचन नै भयो भने किचन यता चल्दै गर्छ, उता ब्याङ्किङ साथीहरूले जोड्दै गर्छ।
ए टुचन पनि यहाँ धमाधम छ।
यो सानो लाग्यो।
टुचन चाहिँ लगाइसक्यो?
अब पाइप छिराउन बाँकी।
ए ल ल सबैभन्दा सानो टुचनको काम यहाँ हुँदै रहेछ। यो खोला तपाईँहरूले देख्न सक्नुहुन्छ, गजबको ठाउँ रहेछ यो, किनभने यसपालि चाहिँ निकै तातो ठाउँमा बस्नु भएको रहेछ उहाँहरू। अस्ति चाहिँ एकदमै धेरै हावा चलिरहेको थियो। ल ए टुचन चाहिँ यहाँ गाँस्नु भएको रहेछ नि, टुचन यहाँ। ल ल
यहाँबाट एउटा ढाक यहाँ पनि राखौँ न, यता ऊ माथि यसरी पारेर ऊ रुखमा बाँध्नु, त्यो बाँध्नु नि, एउटा टेक्ने भएन भइगयो पार्नु
टुचनमा यहाँ तार, सरी टुचन नै यो तार हो, तार लगाइसकिएको छ। अब भने चाहिँ यो तारमा चाहिँ यो पाइप विस्तार गर्नको लागि चाहिँ नि यति बेला काम भइरहेको छ यहाँ दर्शक महानुभाव। ल किचन हो यो,
दुध यता ले न। हुन्छ।
यो चाहिँ के बाँकी हो यो खास चाहिँ?
यो दाल आम्मो
ओहो
तातो हुन्छ होला, यहाँ समाउने रहेनछ यहाँ किचन चोलीको।
ल बिस्तारै दिदी।
त्यहाँनिर बरु उयो हुन्छ, उता तानेर यसरी लाउनुपर्छ क्या।
ल
समाउनु अब बाल्टिन लौ।
ल यहाँ चाहिँ के पकाउनलाई?
अब चिया।
चिया।
हजुर।
यहाँ उहाँहरू आएपछि त अहिले भने चाहिँ यो पाइपलाई निकै बुद्धिमत्त ढङ्गबाट चाहिँ पारी तान्नको लागि यो डोरी लगाउने काम भइराखेको छ दर्शक महानुभाव। आइडिया त बडो गजबको रहेछ है।
गजबै छ भनौँ।
डोरेर त साह्रो दह्रो हुन्छ यो त।
ल ओहो
यस्तोमा चाहिँ एल्बो लगाएको भए राम्रो हुँदैन।
ल
एल्बो भन्दा यो राम्रो दाजु।
यो राम्रो हो।
तेरिका ल पहिलो यो चाहिँ नि काँचो लाउने काम भइराखेको छ यो पारी तान्नलाई।
रेडी।
को भए त हुन्थ्यो ठुल्ठुलो प्रविधिको कुरा।
ए ग ए तरिका यो हो।
हाम्रो नेताहरूको
गयो त लोन टाढा भयो त।
ओ लोन्टा खडा।
भाषण मात्रै हो नेताहरूको, त्यो भाषण गर्नु पनि
म त यहीँ बसिरहेको छु ल समातेर।
ल कोका भाग 2 श्रम आयोजनाको चाहिँ यसरी पाइपहरू विस्तार
तार बाँध्नु होला अनि
यो चाहिँ किन लिनुभएको दाजु?
त्यहाँ चाहिँ माथि बसेर बाँध्नु।
यो फिनिसिङ टोलीले चाहिँ यसरी लिएर गइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ए त्यहाँ यो भित्र छिराउन, यहाँ छिराउनु त
त्यसलाई अलिक माथि ल्याउनु सक्दैन,
यसरी
यो समात्नु सर्दैन।
किन तान्नु उता यता ल्याउन
बलबहादुर भाइ, यो स्ट्यान्ड चढ्नको लागि खट हो यो।
स्ट्यान्ड बान्न
ए
स्काई फोल्डिङ
अर्को पनि ल्याऊ।
यो चाहिँ खट बाँध्नु भएको रहेछ उहाँले, जसरी तपाईँहरूले बाहुने भिरमा देख्नु भएको थियो नि त्यस्तै बनाउनु भएको रहेछ।
स्काफोल्डिङ।
यो हाम्रो सन्तोष दाई होला भनेर अघि त झुक्कियो त उहाँदेखि त। हो, अनि सन्तोष दाई जस्तै हुनुहुन्छ त उहाँ। अघि त सन्तोष दाई हुनुहुँदो रहेछ भनेर झुक्किएँ म। यो पाइपलाई बोक्ने चाहिँ चढेको
हान्छ नि होइन। लो ठेलो थोडा थोडा है हो।
जरा चाहिँ पिल्साउनु पर्ने थियो।
यो ठोक्यो नि त जरामा, जरेन क्या।
यो त म त यसरी तान्थेँ साथीहरू।
काट्नै पर्ने भयो। यो जरा रहेछ, जरा यसले जराले हान्न सक्छ है।
भनेको ड्याडीको दिमाग हो नि, ड्याडीको दिमाग हो नि।
ल साथीहरू, यति बेला हामी यो फिनिसिङ टोलीको यो अन्तिम क्याम्पमा यति बेला हामी छौँ यहाँ। ल ए कुकुरीका तेरिका।
अब भाले पो टेर्न थाल्यो त दाजु त।
ल चाहिँ भेज, यो चाहिँ दिदी, ओहो भेज। ल
भाषा बोल्ने
त्यसो भए यति बेला यो पाइप
त्यो एउटा दुर्गा राई अनि अर्को चाहिँ के राई अरे,
यसरी त्यस एउटा सानो खोला रहेछ, यो खोलामा चाहिँ नि
के राईले भनौँ मरिच राई
टोचन लगाउने काम भइराखेको छ।
बिरास भन्ने क्या, राई र बिरास राई क्या। अरूको आयो तिनीहरूको एकाउन्न आएन क्या। अब त्यो फरक।
ल परको यो पाइप जोड्नु पर्ने रहेछ, यहाँ जोड्नलाई चाहिँ यति बेला उहाँहरू त्यसले त यहाँ बडो अचम्मको उलेली रहेछ यार। यहाँ यो त पेस्तोल जस्तो लागिरहेको छ त मलाई, के हो यार,
त्यस्तैले हो।
पेस्तोलै जस्तो छ त यो त नि।
अब यसो न, तपाईँ त्यो तल जानु कि तल गरेपछि तपाईँ पनि आउनु न यता।
ल हेर्नुहोस् त, यो गुलेली रहेछ यो चाहिँ खास। यो मेसिनले चाहिँ जस्तै अप्ठ्यारोमा पनि है बल पुग्यो भने चाहिँ
हजुर
हातहरूलाई
जोड्न सकिने रहेछ।
हजुर
भयो। ए जेनेरेटर म त गइसकेँ त, कहाँ छोड्नु?
हुन्छ त, उचाल्नु पर्दैन नि।
साथीहरू, यो फुलबारीमा साँच्चै मिठो चियाको चुस्की लगाउँदैछौँ है अहिले चाहिँ।
यताबाट
हामी त चिया बनाएर बोकेर बाँड्नु पनि नसक्ने भयौँ।
लोकल कुखुरा यहाँ चाहिँ नै। अनि ए बिस्कुट पनि छ, बिस्कुट पनि छ।
आउनुहोस् है।
ल ल यता दाल पाक्दैछ, यता सब्जी, यता चाहिँ लोकल कुखुरा है दिदी।
पनि छ। हामीले आधी चाहिँ अर्को 8 जनालाई एउटा भाले र चामल अनि यहाँ चिसोहरू राखिदिएको छौँ, लानुभयो तलबाट।
कता कसलाई त्यो चाहिँ
हामी कहाँबाट पो लगेको अघि भाइ तल आधी बगुवामा कुन ग्रुप हो उहाँहरूलाई थाहा छ?
कुन ग्रुपलाई हो त्यो चाहिँ?
उहाँहरूकै हाम्रै टिम हो, जोड्ने टिम हुनुहुन्छ अगाडि।
ए त्यो अगाडिको बाटो फाड्ने टिम।
उहाँहरू आउनु भ्याउनुहुन्न अरे, अनि हामीले उतै दियौँ उहाँहरूको चाहिँ।
बाटो फाड्ने प्लस पाइपलाई तिन पिस तिन माला बनाउँदै हुनुहुन्छ उहाँहरू।
अनि
ए
यो भाले खुवाउने चाहिँ सरिता हाम्रो हङकङबाट, यहाँ भाइले चिन्दो पनि रहेछ, हाम्रो फुस्रेको भाइ भन्नुभयो, उहाँ चाहिँ नेपाल धरान 13 हो। उनीहरूले किनेर सुब्बा लिम्बू अमला चिन्नु पनि हुन्छ।
सरिता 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 सुब्बा। ल
र यहाँनिर सामान उनीहरूले किनेकै, पैसा पठाएको होइन, ल्याएर राखिदियो, हामीले बोकेर ल्याएको।
ए ल पक्कै ओहो
त्यस्तो गर्नुपर्छ के, राम्रो हुन्छ। हामी चाहिँ यहाँ भिरमा यसो आएर बनाइदिने ल्याइदिने काम होइन।
ओहो ओहो
उहाँलाई धेरै धेरै धन्यवाद छ। याम्फू भाइले पनि धन्यवाद दिनु है।
ओहो। ल सरिता दिदीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जति पनि फिनिसिङ टोलीलाई यो चाहिँ नि हौसलाको लागि अझ राम्रो जेन्युन काम गर्नु भन्ने हिसाबले
अझै पनि इमान्दारीको साथ हाम्रो मेयर साहबको होइन अभियानलाई चाहिँ एकदमै राम्रो गरेर लानुहोस् भनेर हौसला सानो एउटा।
ओहो हौसला दिइराख्नु भएको छ त सुभानु। पक्कै पनि सरिता सुब्बा दिदीलाई यहाँदेखि म मिडियाकर्मीको तर्फबाट पनि नमन गर्न चाहन्छु। म तपाईँको यो सम्मानको लागि उहाँहरूले पक्कै पनि यहाँले चाहिँ इमान्दारितापूर्वक ग्रहण गर्नु नै हुनेछ। त्यसो पनि यो सामान्य यो खोलामा त यति मेहनत लाग्ने रहेछ, यति आइडिया लाउनु पर्ने, यति बालुवा के अरे बल गर्नुपर्ने रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुरी काट्न आउनु त।
मेरो चिया झन्डै खाइ त यार यहाँ। ल है त। अब भने चाहिँ लगभग पर पुग्न पुग्न लागेको छ है। पारी दुईजना जति तान्ने बस्नु भएको छ भने बाँकी सबैजना यहाँ। ल ल यसरी भाग दुईको यो चाहिँ नि पाइप बिस्तारै यसरी भइराखेको छ है साथीहरू। सकिहाल्नु हुने अरे। ल हो यो हो नि त गड्डा। यसरी लगभग पर गन्तव्यमा पुग्न पुग्न लागेको छ साथीहरू। 1 2 3 भयो यसरी। अनि यो चाहिँ नि यो बिजुलीको चाहिँ नि बिच बिचमा यसरी चाहिँ ठाउँ ठाउँमा बाँधेर चाहिँ नि यो पाइपलाई ह्याङ्गिङ गर्ने काम भइराखेको छ। हामी यति बेला यो फुलबारीदेखि वर लगभग यो बान्द्रे चौरी तपाईँहरूलाई थाहा छ, बान्द्रे चौरीको नजिक नजिक पुग्न आँटेका छौँ। यो क्याम्प लगभग अब केही दिनमै यहाँबाट सरेर बान्द्रे चौरीतर्फ चाहिँ जानेछ। अब भने चाहिँ हाम्रो धरानको यो खानेपानीको दोस्रो श्रम आयोजना कोका खानेपानीले छिट्टै नै धरानमा चाहिँ नै पुग्ने सम्भावना प्रबल देखिन्छ। यो दृश्य तपाईँलाई यहाँ देखाउँदै गर्दाखेरि युद्ध स्तरमा चाहिँ फिनिसिङ टोलीले काम गरिराख्नु भएको छ। यसरी यो पाइपलाई यसरी बान्नको लागि चाहिँ तल काट्ने काम भइरहेछ। जङ्गलमा चिया बिस्कुट।
तान्यो।
उ त खोल्दै अब यो
कहिले काहीँ हाम्रो भेट हुन्छ नि, हाम्रो पुत्र भक्त है, पुत्र
भूमिपुत्र हो,
बडो गजबको नाम छ उहाँ, सिन्दुरपुच्छा बासी हुनुहुन्छ उहाँहरू। सागरजी चाहिँ एर्ली गर्दै आउँदै हुनुहुन्छ। उहाँको टिममा को को हुनुहुन्छ? ए विशेष गरेर चाहिँ यसरी ठाउँ ठाउँमा बाँधेर चाहिँ नि अल्झाउनु पर्ने रहेछ।
यत्रो डह्रो रहेछ नि हाम्रो पुत्र भक्तजी।
बडो गजब आइडिया राखेर चाहिँ तपाईँको पानीलाई यसरी झिक्नु भएको रहेछ उहाँले। ल अलिकति ब्याक सर्नुपर्ने भयो।
हजुर,
मैले ऊ पर देख्दैछु, पर पनि। ल हेर्नुहोस् त ठ्याक्कै सन्तोष दाई, ल हेर्नुहोस् है पर ठ्याक्कै टोपी त्यस्तै होइन। ल हेर्नुहोस् है यहाँ, ल सन्तोष दाई दुईटा के हो यो?
डुप्लिकेट
खतरा छ हाम्रो दिदी।
पतञ्जलि खाएर होला।
हामी यहाँ के
हाम्रो बलबहादुर भाइ लगायतका यहाँनिर हुनुहुन्छ, उहाँकै चाहिँ नि अगुवाईमा जसरी यो पछि पछि सबैभन्दा पछि पाइप चाहिँ नि फिनिसिङ हुँदै आउँदैछ। यो कप पनि उतैबाट आएको हो दिदी? ए ल ल ल है त बलबहादुर भाइ।
कृषि त हामी त यसरी गरिन्छ त।
ए यो चाहिँ यो विधि चाहिँ
यसलाई यो जङ्गलको भूमि राजाहरूदेखि लिएर के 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 शिलामा के चढाएको।
ए ल।
चतरामा पो थियो त मैले देखेको डाटा केबल
अब बलबहादुर भाइ, यो क्याम्पमा कति बसिन्छ होला?
हजुर। अब हामी 2 दिन
यसले पर छाउरी खोलासम्म भ्याउँछ,
छाउरी खोलासम्म
त्यस पछाडि चाहिँ फेरि हाम्रो कहाँ हुन्छ होला? अब तपाईँलाई त देखिसक्नु भएको छ,
हाम्रो बान्द्रे चोरी मुनि हुन्छ।
बान्द्रे चौरी मुनि हुन्छ। त्यहाँ कति जति हुन्छ होला, त्यहाँ कति दिन जति अनुमानित?
अब त मेलो उतातिर त सर्छ हौ, छिटो हुन्छ, 3 दिन 4 दिन।
अब सर्छ है।
यहाँ सर्यो भने 3 दिन त भयो।
त्यस पछाडि चाहिँ हामी सिधै के अरे कटारेर बस्छौँ होला,
कटरे बसाइ हुँदैन होला, होइन हाम्रो त बागखोला फेरितिर हुन्छ।
हुँदैन होला? ए ए वर ए
गाउँमा चाहिँ नबस्ने भन्ने जस्तो, गाउँमा नबस्ने हामी चाहिँ जङ्गल जङ्गलै कुद्ने।
ओहो हो, किन गाउँमा चाहिँ? गाउँमा रमाइलो पनि हुन्छ, नरमाइलो पनि हुनसक्छ होइन?
गाउँमा अलिकति हो हल्ला हुन्छ,
ओ ओहो ओ जङ्गलमा यहाँ त तपाईँको फेरि फाल्टो हुन्छ नि त होइन?
राउटे टोली। खुवायो भने उसै भाग्ने मान्छे
ओहो, भनेपछि गाउँमा नबस्ने, बस्दा जङ्गलै बस्ने।
जङ्गल बस्ने।
ल हेर्नुहोस् है दर्शक महानुभाव, राउटेहरू पनि सहरतिर गाउँतिर छिर्दैन नि त होइन? उनीहरूकै संसारमा छुट्टै ठाउँमा रमाउन चाहन्छ त्यस्तो जाति। तपाईँहरू पनि त्यस्तै भइसक्नुभयो। अब लगभग निकै छिटो काम सर्दैछ।
काम त सर्दैछ।
अब अलिकति यो अगाडि गएर छाउरी खोला के भन्छ त्यहाँनिर टुचन होला होइन?
यहाँ एउटा सानो टुचन छ, त्यो पछि छाउरी खोला हो। त्यहाँ त एकैचोटि ठुलो टुचन भनेको त्यही तारेबिर।
तारेभिर कटारेको पारीको बाघ खोलाको शिरमा तिरमा भयङ्कर ठुलो छ नि त त्यहाँ त होइन?
ठुलै छ,
त्यहाँ त लाग्छ होला, कति दिन लाग्ला त्यहाँ त? निकै दिन लाग्ला,
त्यत्रो धेरै दिन त लाग्दैन, त्यहाँ 3-4 दिनै हो।
3-4 दिन लाग्छ है।
त्यस पछाडि त अझै टुचन टुचनै छ त्यहाँ त होइन, धेरै टुचन होला।
170 मिटर त छ।
जस तर त्यहाँ वरपर धेरै टुचन लाउने ठाउँ छ है। ल यो सामान्य टुचन त लगभग छिट्टै नै हुने रहेछ है,
यो त कति पनि लाग्ने एकैछिन त।
एकैछिनमा हुँदो रहेछ। फेरि यो त आइडिया भएर पनि हो नि त होइन, यो आइडिया थिएन भने त होइन बडो दुःख पाइन्छ होला नि त।
आयो भने गाह्रो हुन्छ। सिस्टम थाहा भएपछि त एकैछिनमा हुन्छ।
गजब गजब। ल दर्शकबिन, फिनिसिङ टोलीको बलबहादुरको टोलीमा चाहिँ भइराखेको अगुवाईमा उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ। यो किचनमा छौँ है आज हामी। पाइप कनेक्ट भइसक्यो, अब चाहिँ अब अगाडि बढ्यो,
अब यो टुचन पारीदेखि खोल्सी पारीदेखि खाना खाएर अब चाहिँ।
अगाडि बढ्यो। अब त्यहाँदेखि ल ए लुगा झुन्ड्याउने पनि रहेछ त यहाँ त। ए तेरिका सबै बन्दोबस्तहरू छ।
अब यो भरि हुन्छ अहिले एकछिनमा।
यो भरि हुन्छ है।
धनियाँ एक मुठा हाल्नुपर्छ। चिसो त च्वाट्टै हौ, फेरि च्वाट्टै।
चिसो च्वाट्टै।
अघि ज्वानो गइहाल्यो।
ए ज्वानो पनि लगाइहाल्नु भयो तपाईँले।
अब धनियाँ हाल्नुपर्छ। अनि लसुन पिसेर ल्याएको छु घरबाटै। यी यहाँ हाम्रो चाहिँ यस्तो हुन्छ क्या।
ए
यहाँ पनि छ त दिदी मासु त, के हो यो?
त्यो चाहिँ अहिले भुटुवा, यो झोल
ए यो घरबाटै मसला ससला लिएर
यो भएर चाहिँ मिठो हुने हो क्या। यहाँ यो सबै यहाँ अदुवा लसुन छ, यो धनियाँ आफै पिसेको, यो धनियाँ जिरा।
अदुवाहरू, ए
अब यहाँ यो जिरा पनि छ, अनि अर्को खोर्सानीको पेस्ट पनि ल्याएको छु।
यहाँ जिरा,
अनि अहिले
ए यो भरे यहीँ छोडिराख्नु पर्यो।
यहाँ फाटो चामल पनि ल्याइदिइरहेको छु, सिरानी ल्याएर सुतिराख्नु भएको छ।
नजाने।
अनि के अरे चिसो पनि छ खुट्टामा।
चिसो पनि यहाँ देखिसकेँ मैले।
ए खुट्टामा,
ए
यो ठाउँमै अप्ठ्यारो छ त्यसको।
आहा खुट्टामा रहेछ।
यो चना चाहिँ भोलि पर्सि भिजाउँदै खाऊ है भनेर ल्याइदिएको।
चिसै चिसो चना, यहाँ दाल, चाय चाय चाय,
दाल चामल चाय, अब मजाले यता सब्जी।
यो ड्रमभित्र। ए
ल यो चाहिँ लोकल।
यो चाहिँ लोकल हो, यो चाहिँ भुटुवा खाम ल सबैजना।
ल।
हाम्रो के भनेको छ भने नि सरिताले पत्रकारको भाग पनि लानु भनेको छ यहाँ सबै छ।
ल धरान कालो मुगर ए पर्दैन हामीलाई।
सरिता भनेको को हो नाना भन्नु?
सरिता भनेको हाम्रो विभिन्न ठाउँमा चाहिँ सहयोग गरिराख्नु भएको छ। अस्ति हाम्रो त्यहाँ ठुलो उसलाई पनि खुवाउनु भएको छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
हाल हङकङ हुनुहुन्छ।
हङकङ
हङकङ।
अनि उहाँले चाहिँ गरिराख्नु भएको छ।
सधैँभरि सहयोग गर्नुहुन्छ।
यो भाइहरूलाई चाहिँ साह्रै हेर्दो रहेछ, यो भाइहरूलाई साह्रै माया गर्छ उताबाट होइन। तर यो भाइहरूको काम पनि डेन्जरै रहेछ।
डेन्जर छ, डेन्जर। हेर्नुभयो नि फिल्डमा होइन?
हजुर, यो तपाईँहरूकै न्युजबाट हेरिरहेको छु म, उसले पनि हेरिरहेको छ। अब यो भएर हेर्छ हङकङमा। तपाईँहरू मोना पिठलाई ऊ चिन्छ, तपाईँलाई पनि चिन्छ होला। मिलाको त उनले नै सेयर गरिदिएको छु तिमीलाई हङकङबाट।
खुवालुङ अनलाइन मिडियालाई पनि चिन्नुहुन्छ? खुवालुङ अनलाइन मिडियालाई पनि चिन्नुहुन्छ?
हजुर,
खुवालुङ अनलाइन मिडियालाई पनि चिन्नुहुन्छ?
खुवालुङ यहाँ आउने जति सबैलाई चिन्नुहुन्छ। यहाँ उनीहरूको कामै यही हेर्ने मात्रै अरे छुट्टीमा, अरू केही नहेर्ने रे, खालि यहाँको न्युज हेर्ने हो।
ए
हङकङमा भाइरल भएको छ।
सरिता दिदी चाहिँ हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ आज यो फिनिसिङ टोलीलाई चाहिँ खानाको व्यवस्थापन यति बेला गर्नुभएको छ, यो लोकल कुखुरा।
अब लिला चाहिँ चिया खायो,
ल यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, उतैबाट सबै कुरा चाहिँ नि रेडी बनाएर ल्याउनु भएको रहेछ।
अदुवा लसुनको पेरा ऊ रेडी बनाउने हो। अब यहाँ अब ऊ हाल्नुपर्छ। यहाँ खोर्सानी पिसेको कहाँ पो गयो कान्छी?
रहेछ हजुर, आज आइपुग्नु भएछ तपाईँ?
एकदम राम्रो। बल्ल बल्ल आइपुगेको, उहाँहरूले लिएर आउनुभएको।
ए दिदीहरूसँग आउनुभयो?
मेरो साथीहरू हुन्छ कि ए साइनोमा चाहिँ अनि जाउँ त भनेर नि आएको नि।
ए हजुर, आज यो कोकाको पाइप जहाँ विस्तार भइरहेछ त्यहाँ जाउँ खाना खुवाउनु छ भनेर उहाँले तपाईँको टेम्पोमा आउनुभयो?
हजुर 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 हजुर, मेरो टेम्पोमा आएको।
ओहो, तपाईँको टेम्पो आइसक्यो त्यो फुलबारीमा?
आइपुग्यो फर्स्ट हो, पहिलोचोटि।
पहिलोचोटि हो। तपाईँ खास त टेम्पो व्यवसायी पनि हुनुहुन्छ, चालक पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर, म चलाक पनि व्यवसायिक पनि त्यही हो।
व्यवसायी पनि दुइटै हो।
हजुर हजुर, आफ्नै टेम्पो
तपाईँको टेम्पो हो। कस्तो लागिरहेछ त आज यस्तो जङ्गलमा यो अनकन्टारमा?
एकदम राम्रो।
अरू बेला त सहर बजार कहाँ कहाँ हुन्छ नि, तपाईँ अब डुलिराख्नु भएको हुन्छ नि त विभिन्न चोकहरू।
हजुर हजुर हजुर, एकदम राम्रो लागेको छ। म चाहिँ कस्तो भन्नु, अब उमेरमा चाहिँ हल्का साम्पाङ मेरो जिउ चाहिँ कान्छो नै हो। उहाँको एकदम राम्रो सोच विचार एकदम राम्रो छ है।
हजुर,
यस्तो नीतिहरू कसैले ल्याउनु पनि सकेको थिएन हाम्रो धरानमा त, कुनै मेयरले पनि ल्याएको थिएन र उहाँले ल्याउनु भएकोमा धेरै धन्यवाद दिन्छु उहाँहरूलाई चाहिँ, होइन?
अवश्य अवश्य। हो
एकदम बेस्ट हो। अब किनभने म त यहीँ रत्नचोकमा जन्मेको हो, 17 नम्बर वार्डमा जन्मेर आजसम्म मैले देखेको थिइनँ यस्तो योजनाहरू ल्याएको।
हो। तपाईँ धरानमै जन्मिनु भएको?
म धरान रत्नचोकमा जन्मेको, 17 नम्बर वार्ड हो।
पुरानिया मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
हजुर। अनि राम्रो गर्नुभयो उहाँले र श्रमदानहरूलाई पनि धन्यवाद दिन्छु। यसरी श्रमदान गर्दै आओस् है, देश विकास हुँदै जान्छ र हाम्रो जनताहरू, हाम्रो होइन दिदीबहिनी सचेत हुँदै आओस्। हामीले के गर्दा चाहिँ होइन विकास हुन सक्छ भन्ने योजना चाहिँ फिलिङ गरोस्। अब त्यो विरोधी गर्नेहरूले विरोध गर्दै गर्छ, एउटा कानले सुन्ने एउटा कानले फाल्ने हो, विकास गर्दै जाने हो, होइन र?
श्रमदानबाट केही गर्न सकिने रहेछ जस्तो लागेको छ मलाई हजुरलाई?
सकिने एकदम बेस्ट लाग्छ श्रमबाट।
लाग्छ है?
अब सरकारलाई के, सरकारको के कुरा गर्नु होइन? अब मैले भन्दैछु नि, म जन्मेर धरानमा यत्रो भइसक्यो, 51-52 वर्ष भइसक्यो होइन?
हजुर।
जस मलाई थाहा छ 10 वर्षदेखि होइन, 10 वर्षदेखि अलिअलि थाहा छ। तर यत्रो उमेर आयो, केही योजनाहरू ल्याउन सकेको थिएन।
थिएन।
न श्रमदान ल्यायो, न बजेटहरू आएको सुनियो, न के गरियो, थाहै छैन।
अहिले पानीको तपाईँ त 13 नम्बरमा बस्नुहुन्छ अहिले त है?
हजुर, त्यो नम्बर हजुर हजुर।
13 नम्बर बासी हुनुभएको छ। 13 नम्बरमा त पानी राम्रै होला
अहिले राम्रो छ पहिलाको भन्दा।
पहिलादेखि नै।
पहिला त पहिलादेखि थिएन, हामी गाग्री बोकेर अब खोला खोला धाउनु पर्थ्यो, अहिले त पर्दैन, एकदम राम्रो छ।
अहिले चाहिँ कस्तो छ?
जस अब यो पानी पनि गयो भने धेरै धेरै राम्रो हुन्छ, तर अब दीर्घ धेरै जान्छ।
यो दुईवटा पाइपमा त गएपछि धेरै नै जान्छ। यो फेरि 24 घन्टा जाने पानी पनि हो होइन?
हजुर। अब दीर्घकालीन भने त के हो, जनसङ्ख्या बढ्दै जान्छ होइन, अब त्यसलाई थप गर्दै जाने हो नि, होइन र? राम्रो छ अब सामले गरेको, सबै श्रमदानले गरेको।
ओ अहिले अब माथि श्रमदानबाट चाहिँ श्रम संस्कृति पार्क बनेको छ होइन?
हजुर,
तपाईँहरूको टेम्पो दिनै जान्छ प्यासेन्जर बोकेर, त्यही हो होइन?
हाम्रो स्टे नै त्यहीँ हो। हजुर, एकदम भेट भइरहेको अब डक्टरमा
तपाईँहरूसँग भेट भइरहेको छ त्यहाँ। अहिले टेम्पो व्यवसायले पनि निकै सहज भएर छ त्यहाँ होइन?
एकदम सहज भएको छ, सबैले रोजगारी पाइरहेछ।
हो, किनभने त्यहाँ चाहिँ प्रशस्तै मात्रामा भिजिटरहरू अथवा पर्यटकहरू गएपछि त टेम्पो चाहियो त्यसमा जानको लागि त।
राम्रो छ भनौँ। त्यो अहिले एक प्रकारको त हाम्रो त्यो फुस्रे भनेपछि एकदम स्याल कराउने जस्तो भइसक्यो थियो।
फुस्रे त्यो बाटो बाइपास भएर गएर
हजुर, जब यो श्रम हजुर जब अब यो श्रमदानमा आएपछि त फुस्रेको देश चलपल छ, व्यवसायिकहरू यसो दोकानहरू यसो छोरीचेलीहरूले गरेर खाने ठाउँ चलपल छ, एकदम राम्रो छ।
चलपल छ अहिले, चलपल छ। पहिलाको तपाईँहरू फुस्रे बजार राम्रो रहेछ, बिचमा चाहिँ 0 पोइन्टदेखि बाटो बाइपास भएर गएपछि चाहिँ स्याल कुद्ने नै बनाएर छ।
हजुर, त्यही नेक्स्ट गएपछि सुनसान, स्याल कुद्ने ठाउँ थियो,
अहिले त्यो श्रम संस्कृति पार्क बनेपछि अहिले फेरि त्यो बाटोको चलपल आयो।
चलपल भयो, एकदम राम्रो चलपल भयो। अब त्यसलाई पनि अब जोगाउँदै जानु पऱ्यो होइन, अब त्यो जसरी भए पनि जोगाउनु पऱ्यो धरानलाई होइन, निकास ल्याउनु पऱ्यो, विकास ल्याउनु पऱ्यो।
ओहो ओ ओ बन्द भएर बसेका त्यहाँ सटरहरू खुल्न थालेछन् अब।
खुल्नु धेरैले रोजगारी पाएको छ, उहाँको त्यहाँको बासिन्दाले नै अब एकदम राम्रो भनिरहेको
जस 2 रुपियाँ भने आम्दानी गर्ने ठाउँ बनेको छ अब त्यो बाटो।
छ। बनेको छ, बनेको छ, यो त्यो पक्का हो यो।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो राजेश सुनुवार हो, मेरो नाम चाहिँ नागरिकको खास अब रत्नचोकतिर चाहिँ बोलाउने चाहिँ मलाई टिके तिलक भन्छ
राजेश सुनवार। ल है त, को कसले चिन्नुहुन्छ हाम्रो रत्नचोक पहिला जन्मिनु भएको छ, त्यहाँ बस्नु भएको।
साथीहरूले। हजुर हजुर, निवासी। हजुर, अब पुरानो पुरानोहरूले चिन्छ, अहिलेको भाइहरूले त चिन्दैन।
अहिले त धेरै मान्छे आए नि, नयाँ अनुहार आए धरानमा।
आयो, धेरै आयो, नयाँ आउने। हजुर, अब पुरानो बेच्दै गयो, अब एक दुईजनालाई कोही मऱ्यो, अब त्यस्तै हो।
आफ्ना पुराना अनुहारहरू छन् कि छैनन् अहिले है?
यहाँ कुन्दन दाई चाहिँ आउनुहुन्छ, कुन्दन चिन्छु, उहाँले मलाई चिन्दैन, म चाहिँ प्रशस्त चिन्छु।
नयाँ बढी आए अहिले हो, चिन्नुहुन्छ उहाँलाई? कुन्दन दाई।
हजुर हजुर, हवस् हुन्छ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्। ल दर्शकवृन्द, यहाँ लोकलको सुप है,
आगोमा पकाउनुको मजा अर्कै छ हो।
गजबको सुप यति बेला यहाँ।
6 10 केजी हाल्नु, 5 केजी हाल्नु।
ल ओहो, होइन सुप कम भयो नि दिदी?
यी अब आयो यहाँ, अब उठ्नु 1 घन्टा लाग्छ, भिडै भिड छ, चुला पनि के गर्नु।
ओहो,
दाल त एउटै भाँडाले चलाउनु भएछ म दाल खानु पऱ्यो है।
ला कसले त्यसले बिगारे जस्तो छ।
ला लु अब
भाउजूले घिउ पनि ल्याइदिएको होला।
ल हेर्नुहोस् है यहाँ लोकलको सुप।
ओहो सर, फेरि फेरि हर्दी त यहाँ पोखिएछ त।
होइन, त्यो फ्यालेको हो नखाने।
फालेको होइन?
मैले त्यो डब्बा पखाल्नु ल्याएको घरमा पानीको अभावले फाल्ने थिएन रहेछ।
ए ए ए ल ल, यो रस त टन्नै हाल्नुपर्छ दिदी।
अनि 2-3 केजी छ, यति रस त खानु पर्यो नि।
यो त लोकल हो नि त।
लोकलको त अब धनियाँ एक मुठा जान्छ, अनि धनियाँ उमालेपछि
ल है,
फेरि फेरि पनि यो भाइहरूलाई आएर पकाएर खानु पाऊँ है। यसरी नै किनेर ल्याइदिउँ दाताहरूले। तर यो भिड चाहिँ मलाई गाह्रो लाग्यो हौ।
गाह्रो लाग्यो आज यहाँ आइपुग्न नै मुस्किल होइन?
अब जाँदा ज्वरो फुट्ने सम्भावना छ मेरो। यहाँ एउटा भाइले समाएर ल्यायो, ठिकै छ, जिन्दगीमा भोलि पर्सि सकिँदैन होइन।
ओहो ल है साथीहरू, कमला दिदीले दुःख गर्दै हुनुहुन्छ।
अब यहाँ धनियाँ हालेपछि ऐसा हुन्छ क्या फेरि।
ल गजबको।
ल अब भुरुरु उम्रिन्छ अनि धनियाँ टक्क टक्क। तल फेरि विमलाले सुँगुर पकाउँदैछ।
तल ए तल फेरि सुँगुर पाक्दैछ अरे यार तल। यहाँ फेरि ए धनियाँ फेरि कति खाउँ खाउँ। यहाँ चाहिँ नि फेरि
एनपिसीको गरौँ गरौँ सर एकचोटि।
यो चाहिँ धराने कालो बुङ्गुर। ओहो ल गजबको।
अलि अलिक अलिक खरियोस् है दिदी यो।
आम्मामा ल
अलि होचो हो कि क्या हो चुलो?
होइन,
हुन्छ हुन्छ।
ठिक्कमा लाउनुपर्छ मासु।
लगाइदिँदा हुन्छ त्यसो भए दिदी, लगाइदिनु लु म चलाउँछु।
ल कमान सिंह फेरि
आमामामा कसम, यो क्या बङ्गुरको मासु।
यस्तो यस्तो भनेपछि चाहिँ हाम्रो कमान सिंहज्यू चाहिँ फेरि बडो अगाडि हो।
अब हामी चाहिँ सकेको पो। ए आमामामा ल हेर्नुहोस् त। अर्कै दिदी नफाल्नु त एक पिस फेरि।
होइन, फालेको केही नै
बेसार,
ए
पस्यो, धुनुपर्छ धुनुपर्छ।
त्यो नहालौँ अहिले, त्यो बाहिर बाहिर बाहिर
त्यो बेसार कहाँ छ दिदी?
चलाउने आइडिया छैन रहेछ साथीको यार,
होइन क्या, सानो भयो नि त यो।
ल धोइदिनु है।
आइडिया छैन रहेछ साथीले किचन गरेर
बेसार लिएर आउँछु
ल होइन, यो अप्ठ्यारो ठाउँ हो नि त।
नखाने रहेछ।
ल। हेलो,
धराने कालो बुङ्गुर भक्का भक् पाक्दैछ।
अहिले।
दाजु अस्ति चाहिँ तपाईँ अगाडि अगाडि हुनुहुन्थ्यो पाइप मिलाउने, अहिले पनि त्यही ड्युटीमा हुनुहुन्छ?
अहिले बिहान चाहिँ हामीले के अरे टुचन लाउनु पर्ने थियो, यहाँ एउटा सानो अनि अगाडि दुईवटा टुचन अहिले बिहानै लगाइसक्यौँ केटाले।
हजुर हजुर। यो काम समग्रमा कसरी अगाडि बढिरहेको छ अलिकति भनिदिनु न संक्षिप्तमा।
समग्रमा भन्दा अब के अरे हामी 13-14 जनाको ग्रुपमा टुचन लाउनेले टुचन लाउँदै अगाडि बढिराखेको छ, के अरे फिनिसिङ गर्ने टोलीले फिनिसिङ गरिराखेको छ।
हजुर।
फेरि हामी चाहिँ टुचन लाउनेले पाइप पनि मिलाइदिनु पर्ने हुन्छ, सबै ठिक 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 मिलाइदिनु पर्ने हुन्छ।
ओहो
अनि त्यही भएर चाहिँ काम अलिक स्पिड बढ्छ।
ए अहिले तपाईँ यतै हुनुहुन्छ उता भन्दा नि?
त्यही हो।
उता चाहिँ तपाईँको ड्युटी कसले गरिरहेछ
मेरो उताको ड्युटी अहिले सुवर्ण, आशबहादुर अनि सन्तोष राई, सिंहराज लिम्बू 4 जना छ, उनीहरूले मिलिजुली गर्छ।
जलधार क्षेत्रतिर? ए हजुर, उहाँहरूले त्यहाँ ड्युटी गर्दैछन्।
हजुर।
तपाईँको आवश्यकता अहिले त्यहाँ भए पनि उहाँहरूले नै गर्नुहुन्छ।
त्यहाँ यहाँ फोन गर्छ मलाई, फोन गरिसकेपछि यो सामान चाहियो यसो यसो भनेपछि गएर उपलब्ध हुन्छ उनीहरूलाई।
ल हुन्छ, धेरै धेरै धन्यवाद। सन्तोष लिम्बू हुनुहुन्थ्यो त्यति बेला मसँग। देखि फर्स्ट एड बक्स छ यो।
सबै बोरामा हेरिसक्यो।